नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत नेप्सेको एनालाइसिस गर्नेछौँ। हाम्रो हिजोको एनालाइसिस अनुसार चाहिँ लगभग एउटा यो अघिल्लो दिनको यो हाम्रो सर्किट लेभलमा 6% बढेको मार्केटमा विदाउट भोल्युम यत्रो 6% बढेको भएर लगभग लगभग यो जोनमा चाहिँ कुनै सेलिङ आउन सक्ने र त्यो सेलिङ प्रेसरले चाहिँ मार्केटलाई लगभग लगभग यो जोनसम्म 2800को जोनसम्म ल्याउन सक्ने र यो जोनमा यदि भोल्युममा कारोबार भयो भने एउटा बाइङ अपर्च्युनिटी हुन सक्नेछ भनेर भनेका थियौँ। नभन्दै आज मार्केटले चाहिँ धेरै माथि सेलिङ गर्न नदिए पनि जो सुरुदेखि नै सेलिङ प्रेसर आएर एकदमै मार्केट तल झरेको थियो र लास्टमा चाहिँ क्लोजिङ हुँदा चाहिँ केही माथि गएर क्लोजिङ भएको छ र आज चाहिँ एकदमै ठुलो भोल्युम 21 अर्बको भोल्युम आएको छ। अब यो भोल्युम हाम्रो बाइङ भोल्युम हो या सेलिङ भोल्युम हो, यो हामीले कसरी थाहा पाउन सक्छौँ त भन्दा लगभग लगभग यो जोनमा नै लगभग 2800को यो 2800देखि नै 2830-40को जोनमा नै एकदमै हेभी भोल्युममा कारोबार भएको छ। यसलाई हामीले चाहिँ 15 मिनटसम्मको एउटा केन हेरौँ। यो सुरुमा लगभग लगभग यो जोनमा लगभग यो त माथि नै सेलिङ भएको थियो, माथिबाट सेलिङ हुँदै हुँदै आयो, यहाँबाट रिजेक्सन पनि भयो। लगभग लगभग यही जोनमा 2540-50को जोनमा चाहिँ एकदमै सेलिङ भएर बिस्तारै मार्केट सम्हालिएको देखिन्छ। अब यसको चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब यो ह्युज भोल्युममा 21 अर्बको कारोबार भएको कारणले गर्दा बाइङ हो या सेलिङ हो हामीले अहिलेसम्म थाहा पाएका छैनौँ। तर हामी कस्तो रणनीति बनाउन सक्छौँ भने जुन आजको लो छ यो लोभन्दा तल आयो भने हामी स्टप लस गर्ने गरेर योभन्दा माथि हुँदासम्म चाहिँ हामीले चाहिँ होल्डिङ पोजिसनमा नै बस्न उपयुक्त हुन्छ र फेरि पनि भोलि यो यहाँभन्दा माथि जाँदा यही लेभलमा फेरि सेलिङ प्रेसर आउन सक्ने देखिन्छ। अब यो धेरै दिन चाहिँ साइडवेज बस्यो भने त्यसको सिनेरियो फरक पर्न सक्छ, होइन भने चाहिँ अहिलेसम्ममा चाहिँ यसलाई हामीले चाहिँ बाइङै जस्तो मान्न सक्छौँ र यो लेभलमा भोलि कतिको सेलिङ आउँछ त्यो हेरेर हाम्रो फर्दर डिसिजन लिनुपर्ने हुन्छ। होइन भने यो लेभलमा पनि हाम्रो चाहिँ बायरले कन्ट्रोल गर्न सकेमा चाहिँ हाम्रो टार्गेट लगभग लगभग यही यो जोनमा र त्यो कटाउन सक्यो भने लगभग 3000को जोनसम्ममा टार्गेट हुनसक्छ। तर भोलि पनि एकचोटि सचेत भएर मार्केटलाई हेर्नुपर्ने हुन्छ। हस् त, यस्तै भिडियोको लागि च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्नुहोला। हस्, धन्यवाद।